यो घाताङ्कको धेरै सजिलो हिसाब भए पनि धेरै विद्यार्थीहरूले यसमा समस्या आउने गर्छ। आज हामी एउटा यो उदाहरणले प्रश्न पार्ने प्रयास गर्छौँ। लौ सुरु गरौँ। सबभन्दा पहिला यहाँ हेर्ने कि 1/3 को पावर -3 दिएको छ। हामीले 1/3 ले कसरी लेख्न सक्छौँ त? 3 को पावर -1 अनि यसको होल पावर -3 प्लस यसको पनि त्यसरी 3 को पावर -1 -1, यहाँ 2 को पावर -1 को होल पावर -3, अनि यहाँ यो पुरै होल 0 रहेको छ, यानि कि यसलाई हामी 1 लेख्न सक्छौँ। यो घाताङ्कको नियम हो। अनि यो पावर पावर गुणा हुन्छ त कति हुन्छ? 3 को पावर 3, अनि यहाँ 3 को पावर 1 अनि 2 को पावर 3, माइनस माइनस प्लस हुन्छ, प्लस 1। यसको 27 हुन्छ, यसको 3 नै हुन्छ, यसको 8 हुन्छ अनि यसको 1 हुन्छ। यसलाई जोड्नुहुन्छ भने लास्टमा एन्सर आउँछ 39। यो तपाईँको रिक्वायर्ड एन्सर भयो। अनि कमेन्ट बक्समा यस हिसाबमा यक्सको मान कति हुन्छ त कमेन्ट बक्समा दिनुहोला। आजका लागि यतिकै। यस्तै म्याथ्सका टिप्सहरू सिक्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।